खाना पनि यस्तो खाना आउँछ कि खाना देख्दाखेरि पनि रिस उठ्छ। त्यही भएर भ्लग पनि मलाई खिच्नु मन लाग्छ कि आफूले खाना खाएको देखाउनु मन लाग्छ। यो खाना हेर्दाखेरि त ओहो। ल, हाम्रो चाहिँ भर्खरै ड्युटी चाहिँ सक्यो। प्रायः गरेर हाम्रो चाहिँ शुक्रबारको दिन चाहिँ 5 बजी नै छुट्टी हुन्छ। त्यो कारणले गर्दाखेरि हामीहरू चाहिँ 5 दिनमा चाहिँ लास्ट दिन शुक्रबारको दिन चाहिँ मजाले बनाएर खान्छौँ। अरू दिन चाहिँ त्यसरी हामीहरू बनाएर चाहिँ खाँदैनौँ। म चाहिँ अब छिटो छिटो चेन्ज गरेर अनि त्यसपछि नुहाइधुवाइ गरेर मार्टतिर निस्किन्छु। अनि मैले चाहिँ बिहानै अस्ति हामीले लास्ट विक मारेर ल्याएको माछा चाहिँ निकालेको थिएँ। अब यसलाई चाहिँ म म्यारिनेट गरेर राख्छु अनि त्यसपछि मार्ट गएर आएर अनि आज चाहिँ माछाको ग्रेभी बनाएर खानु पर्ला। अँ भाइ, मतलब अहिले त नगर्ने, म्यारिनेट गरेर राख्छु। उन्नुङ आज नगर्ने भाइ, बाहिरको एकदमै आज मौसम चाहिँ राम्रो देखेर यसो एकछिन मार्ट चाहिँ निस्किने, मार्ट निस्किने होइन, जानुपर्छ नि होइन मार्ट। तिमी नुहाइ धुवाइ गर न, यो म्यारिनेट गरेर म छोड्छु अनि त्यसपछि निस्क्यौँला नि मार्ट। तिमी त आज त
अब म त एकदम
भोलि त फेरि के भन्छ इक्जाम जानु दिन जानुपर्छ। रेडी भयो, एकदम सिम्पल म्यारिनेट गर्छु, त्यति साह्रो केही पनि लगाउँदिनँ। हर्दी भइहाल्यो, नुन। अब कागती चाहिँ छैन, अहिले ल्याएर लगाएर राख्छु यत्तिकै गरेर। ओके, ल मैले चाहिँ आज एक्सर्साइज चाहिँ नगरेको किनकि मार्ट जानुपर्ने छ, त्यसले गर्दा आज चाहिँ फेरि फ्राइडे पनि भयो अनि अलिक अल्छी लागिरहेको छ। त्यसले गर्दा फ्राइडेको दिन चाहिँ मलाई त्यति साह्रो, अरू दिन गर्नु त गर्थ्यो तर आज चाहिँ अलिकति अब खानाहरू पनि अब यो बिचमा पनि बनाएर खाएको थिएन, प्लस अनि यतातिर फेरि अब आज बाहिरको मौसम चाहिँ कस्तो राम्रो भएको छ कि, मतलब कि पानी अलिअलि हल्का परेको छ। ब्ल्याक कफी खानु पऱ्यो अलिकति। तपाईँ भाइहरू आएको छैन, केटाहरू आउँछ अनि त्यस पछाडि सँगै बाहिर निस्किने हामीहरू। म चाहिँ तल आएर कफी खाँदै भाइहरूलाई वेट गरेको, अझै पनि आइपुगेको छैन र कुरै कुरामा मैले चाहिँ आज चाहिँ भिडियो चाहिँ स्टार्टै गर्नु बिर्सिरहेको रहेछु। सो हेलो अनि नमस्ते झोडले, स्वागत छ यहाँहरू सम्पूर्णलाई फेरि अर्को नयाँ भ्लगमा। खै त को आइपुग्यो अब चाहिँ नेक्स्ट पर्सन मदन आइपुगेछ। लु न है छिटो, म आएर यहाँ कफी सफी खाएर यहाँ सकिसक्यो। खोइ त सागर भाइ, सुमनले बोकेको छ, अब अरूले नबोक्दा पनि हुन्छ होला, मैले पनि एउटा लिएको छु सानो। अब सामान मैले हेर्नु त हेरेको छुइनँ, अहिले त्यहीँ हेरे पछाडि नै मतलब त्यहीँ गएर ल्याउनु पर्ने सामान, मासुहरू जिरो, प्याज छ अलिकति, आलु 4-5वटा छ, अनि त्यहाँबाट लसुन अदुवा यस्तै यस्तै खात्रा खुत्रुक भयो भने एउटा एसिया मार्टसम्म पुगेर सुखमेल चाहिँ अस्तिदेखि नै जिरै छ, सुखमेल छैन। दाल एउटा मुसुरोको दाल ल्यायो भने ठिकै हुन्छ। भाइ जान्छु भन्थे, अब कुरा गर्न थालेँ, एउटा छाता त एक दुईवटा त लिएर जानु पर्ला त हौ म त। अँ मलाई पनि जान्छु नै भन्थ्यो कि आइपुग्यो त। कति बिजी हौ तिमी चाहिँ भाइ, छाता ल्याऊ दुई तिनवटा।
पानी त परेको छैन अहिले।
इनकेस परिहाल्यो भने भाइ फेरि पर्न सक्छ पानी।
हो।
एउटा लिएँ के अरे, एउटा भएपछि दुई तिनजनाले एउटा।
जाउँ न, म त माइक भिड नि त एउटा तिमी।
के बोल्नु छ र?
त्यो पनि बोलिहाल्यो भने धेरै दिनमा आज फेरि मेरो उसमा चाहिँ सागर भाइ आइपुगेछ यार, थुप्रो दिन भयो।
के ल्याउनु भाइ?
घुम्न जाने, हिँड्न जाने नि यसो फ्रेस।
हुने यहाँ बाढी हेर्ने।
अनि त
बाढी त पुरै बगाइदियो त।
हामीले यहाँ कोरिया सरकारलाई पुरा हामीलाई यहाँनिर केही यहाँ भत्ता सत्ता केही दिनु पर्यो भनेर भन्न लाउने बेला भयो, तल चढाइदिए भन्नुपर्ने भयो।
ल। गजब। भयो भयो, ल सुमन ल।
वडामा हामी यहाँनिर
खोला चाहिँ कत्तिको आएर रहेछ आज।
अस्ति डल्ले
खासै पानी त मासतिर त कतातिर त ठुल्ठुलो।
लगेछ दाइ।
ए साग त चिल्लै बनाएछ त नि, छैन त साग त, अस्ति खाएको साग त।
अब साग त।
साग त लगेको मात्रै होइन सुमन, पुरै ढुङ्गा ढुङ्गा उ गरेर।
सुमन? अनि कहिले कहिले त्यस्तो बाढी आयो भाइ यार?
झन्डै लगेछ। अस्ति आएको नि त अनि सानो हो त अनि अस्ति।
एउटा पनि राखेको छैन त यो त साह्रै।
मान्छेले उखेलेर फाल्यो कि जस्तो लाग्यो त्यहाँ त माटो।
त्यहाँ हेर्नु न सबै, त्यहाँ त खोलामा कुद्दैछ, आगो भएको ठाउँमा त ल।
सखामै पारेछ त सुमन, लु भएन त्यसो भए, लु लागौँ।
हुँदैन भनेको थिएँ मैले।
जो नहुने रहेछ। चिकन आज कस्तो त्यो रोस्ट ह्यात।
कति भयो यार नखाएको त?
नखाएको त थुप्रै भयो नि। यसरी जाउँ त नि त्यसो भए।
27 लाख थापिएको महिना हो यार कि।
यताबाट जाउँ त नि।
के चिकन खाने?
अलिक चिकन खाने रे। एसिया मार्टमा एउटा दाल पनि ल्याउनु पर्ला हौ सुमन, मुसुरुको दाल छैन।
कहाँ जान्छ चिकन लिनलाई?
औ वहीँ तल जानु पऱ्यो नि अब। खोला हेर्दै जाउँ भनेर यताबाट जाउँ भनेको कि।
वाह।
क्या गजबको देखेको रहेछ त पानी।
झर्ना जस्तो देखिएको छ त्यही त।
हो नि त नि, लु जाउँ जाउँ लु एसिया मार्ट।
मसुरको दाल।
दाल हेर।
कुन चाहिँ लाने, बोक्रावाला लाने कि यो?
हो, त्यही हो, त्यही हो।
बिरयानी चामल पनि लाने हो कि एउटा?
नलाने, हेर यहाँ कति छ महँगो।
कति?
तिमीलाई अस्ति नै त्यही भएर मैले उहाँ किमेबाट ल्याउनु।
15 त रहेछ नि।
अनि उहाँ 11, 4000को फरक पऱ्यो एउटा पोकामा, त्यही भएर।
सबैजनालाई एक हजार।
दुई तिन पोका अँ।
त्यो हिसाबले त भएन दाइ।
उतैबाट ल्याउने।
अब कहिले किमे जाने, अहिले एकदम भइसक्यो।
दुई तिनवटा। 15,000 हेर त, यही सेम चामल हो नि, अस्ति 11,000मा दिएको। अनि चारवटा लग्यो भने त थुप्रो पो जान्छ।
भोलि पनि जानुपर्ने छ। त्यो तिमीले 14 लाख कति पैसा निस्किन्छ भनेको।
हौ, त्यतिखेर जाँदाखेरि तिमी नै लिएर आऊ। पापड छ कि छैन हेर त बरु।
अल्छी लाउँछ र पो हिँड्ने।
पापड छ?
पापड? पापड त यहीँ हो कि नि।
हाम्रो सिसादोङको सानो एसिया मार्ट, त्यति खासै चाहिँ छ त मदन।
हेर त पापड।
ए सुखमेल, सुखमेल अलिक राम्रो हेर त सागर भाइ। ए, यही छ कि क्या हो गजब।
राम्रै है।
यही गजब रहेछ, एउटा लिएर हिँड्नु।
लङ त छ होला है।
लङ छ भाइ, त्यो नसकिन्जेलसम्म छोडिदिनु भयो। ए स्टार फुल एउटा ल्याउनु पर्छ। यो त झन् कति भयो सक्यो, कति छ यसको प्राइस चाहिँ?
पत्ताहरू त छ।
कति महँगो यार।
ठिकै
जाउँ, भयो भयो।
बस कपी कपी।
हुन्छ।
यो भयो।
के हो यसको?
खै के के हो, लु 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 लु।
के के अब एसियाको सबै।
문 닫아주세요. 누가 열어줘야지.
सागर भाइ चाहिँ धेरै दिनमा चाहिँ यो घोराइदियो चिकन खाने कि चिकन खाने भनेर आज चाहिँ चिकन खान आइपुगेको।
मेजु नखाने?
म इ거।
ए, 우리가 여기
그래, 이건 갈 때 들고 와야지. 잊어버릴까봐 내가. 응. 자, 이거 딱 얹어놓을게.
이거 잊어버리면은 사모님 먹으면 돼요.
아유.
भाइ पनि के भन्छ?
भाइ अनि किन प्याक गरेर ल्याइदियो भनेको त, त्यो त हाम्रो सामान पो रहेछ त होइन? किन यो प्याक गरेर ल्याइदियो भन्छु नि म पनि।
बुढी है।
चेस चेस।
यही रहेछ हाम्रो झरी झरी।
झरी।
धेरै भएको।
आइपुग्यो। 감사합니다. 네.
मैले एउटा दिएँ यो।
खाना खाना। तिमी नै हो इच्छा गरेको अघिदेखि।
लिनुहोस् त ल।
ठिक छ।
लसुन लियो त ल।
मैले चाहिँ चिकन ब्रेस्ट खाइदिएँ।
म पखेटै खान्छु, त्यसमा केही खानु पर्दैन।
तातो तातो तातो। योमा फेरि केही खानै मन लाग्दैन।
चम्चीहरू यहाँ होला नि।
यो पानी गाज लाखेर खाने कि यतिकै खाने?
त्यो चाहिँ प्लास्टिक छ, नत्र यहाँ छ, यो छ, यसले
प्लास्टिकलाई पनि हात उसलाई पनि पन्जा लगाएर खाएको
हातमा पनि किन लगाउनु पर्यो नि?
है है लगाइसक्यो।
लौ त अब खानुहोस् हजुर, मलाई चाहिएन।
चाहिन्छ?
लु त ठोकाउन त, लु ठोकायो कि ठोकाएन यार साथी हो?
यसरी गरेपछि पोल्दैन क्या।
ए अँ यार, चियर्स गर्नु रहेछ।
यही ठोकाउनु।
यही त ठोकाउने नि, अब के ठोकाउनु अरू त।
आज हाम्रो एकदम इकोनोमी चलिरहेको कि।
मदन सिंह राजकुमार चाहिँ मिस भयो अब।
लाउनुहोस्।
ल चेस, ल चेस सबैजना। लु त लु खाइयो त, ल जाउँ, बेलुका फेरि खाना खानुपर्छ। ल
बियर त त्यसरी पो आउँदो रहेछ है यिनीहरूलाई।
खाइयो।
त्यो बियर अलग्गै हुन्छ नि, त्यो बियर मिठो हुन्छ।
कासको ए त्यो बियरको भाँडा रहेछ त्यो,
बियरको भाँडो हो क्या।
बियरको त्यो बियर मिठो हुन्छ नि सुमन।
खाइसि जानुपर्ने छ हौ।
त्यो ए छुट्टै ऊ खाने त्यो
के भन्छ अरे?
के के हेर्दै जाउँ सागर भाइ।
के लिनु त दाइ?
लिनु त त्यस्तो इम्पोर्टेन्ट त केही पनि छैन भाइ।
तर के हो खोइ हो जाँदैन होला कि त्यो
अदुवा र लसुन हेर फर्स्टमा, अदुवा चाहिँ थोरै छ, लसुन अदुवा थोरै छ, लसुन पनि त जिरै छ।
लसुन छैन, अदुवा त
अनि के अरे सलाद, काँक्रा ल्याउनु, काँक्रा र गाजर
सलाद यो धेरै ठुल्ठुला रहेछ नि, कहाँ
सुक्खा किसिमको हेर त त्यता
राम्रो छ।
ठिकै होला हौ। यस्तै आज ट्राई गरौँ म त। जाउँ अदुवा लियो,
आलु अदुवा त हालिदियो, लसुन चाहिँ खोइ त्यहाँ
लसुन उता कता प्याकेट पाइन्थ्यो नि,
जाउँ जाउँ। लसुन छैन र मानु लप्छ यो
ए
그거 아니라 이게 이런
여기 있는 거 없어.
그건 지금 없는 거예요.
감사합니다. राष्ट्रपतिले रामेन चाहिँ, रामेनको पैसा चाहिँ किन बढ्यो भनेर सोध्यो भने चाहिँ चामल यत्रो बढिरहेको थियो यार,
कतिखेर सबै अब बिदा हुन
सबै बढ्यो,
अस्तिदेखि नै 2 मान बढेको हो नि यो त चामल त नि, धेरै भएको छैन नि मदन, 3-4 महिनाको कुरा होला कि।
धेरै बढ्यो, सबै कुरा महँगाइ बढ्यो।
ए मासु मासु मासु
यहाँ छ नि एउटा कति ठ्याक्कै डबल महँगो पर्छ दुईटा
ओ उता सस्तो छ नि एउटा 4000को त्यसले नपर्छ।
यो सस्तो खालको छ,
यो त डबलै महँगो छ नि।
यो अस्ति 5000 कति हजार थियो, सबै बढेको हो नि अहिले।
यहाँ
ढाडै माथि नै गरी
यहीँ गरौँ।
ए
네, 봉투는 필요 없어요?
बक्समा लान्छु होला नि। ए बक्स रखाएको थियो।
बक्समा यहाँ अलिअलि पनि छ, यसमा पनि छ।
त्यही यसमा ब्याग स्यागमा हाल्दा
बक्स एउटा बक्स त्यो पनि एउटा तयार गर न।
कानी छ नि।
5 बजे छुट्टी भएर यत्रो बेर घुमियो, अझै उज्यालै छ।
छाताहरू कता छ 7:30 होइन 8 बजी पनि त उज्यालै।
छाता मदनसी छाता लिनुहोस्।
छाता छोड्नमा त म धेरै अगाडि छु नि फेरि, ट्यात्तै छोडिहाल्छु।
त्यही त, तर मलाई त्यो छाता साता छोडेकोमा त कुनै पिर छैन मदन।
के छोडेको छ फेरि?
हँ, चाउचाउ छोडेकोमा चाहिँ एकदमै पिर छ।
के गरेको? ए चाउचाउ छोड्नुमा त तपाईँको पनि दोष छ नि फेरि।
मैले त्यो तिमीले नै सुरुदेखि तिमीतिरै राखेको थियो, हुन त मैले सम्झाउन, मैले चाहिँ के सोचेँ भने उसले काखैमा त राखेको हो कि यसरी यताउता पनि राखेको होइन, काखैमा यसरी यतातिर साइडमा राखेको कुरो
मसँग
कहिलेको कुरो हो?
कसरी चाहिँ बिर्सिन्छ होला भनेर चाहिँ म चाहिँ चुपैचाप म पनि झरेँ। पछाडि मदन र त्यो दिन मदन तिमी मसँग बसेको थिएन हो र?
सँगै बसेको त हो नि तपाईँ, हो नि। अनि
दासी कन्टेन्ट भनेर
एक कार्टुन चाउचाउ, एक कार्टुन चाउचाउ, एक कार्टुन चाउचाउ छोडेको हो नि भाइ 122मा
एक कार्टुन
कोरियन छ त
होइन नि, वाइवाई चाउचाउ, वाइवाई एक कार्टुन छोडेको हो नि।
why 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 चाउचाउ त्यसमा कतिवटा हुन्छ एउटा कार्टुनमा?
थुप्रै हुन्छ होला, त्योभन्दा नि
लगभग 15-20वटा हुन्छ कि।
पन्ध्र भन्नु नोकर त्यत्रो आउँछ।
बढी हुन्छ होला।
ल्याएको होइन कि सिम चेन्ज गरेर त प्रशान्तिहरूले ल कहाँमा सिम चेन्ज गरिदिने भनेको ल गराउनु गराउनु सर, तपाईँलाई घाटा लाग्दैन कि?
दिएको कि
पानी त कताबाट आयो यो छाता।
सुरु गरिहाल्ने होला नि।
आइरहेछ हेर्नु त है।
अब त माथि चढेर सुरु गरिहाल्नुपर्छ। ल लागौँ लागौँ, खुल्यो।
ल यता फेरि अलिक परैबाट हिँडेसम्म तिमीलाई पनि उडाउँछु मैले यसरी।
छाता ओढ्दै हिँडेका छौँ हामी।
बर्खाको पारा देखाउँदैछ अलिअलि, बेला बेलामा पानी फेर्र आएको छ, फेरि बन्द भएको छ।
गाई माथितिर त पुरै डुबान परेर गाडीभित्रभित्र पानी थियो त, अहिले ठिक छ त माथि।
पुरै खत्रै देखाइरहेको छ त मासतिर त।
त्यसो भए
यता चाहिँ पानी यसपालि परेको होइन खासै यो।
तर यो हप्ता आनन्द भयो है, आनन्द चाहिँ भाइ। क्या त्यो काम गर्दाखेरि पनि यस्तो मजाले काम गऱ्यो नि यो हप्ता त, शीतल है।
शीतल आनन्द
अस्तिको चाहिँ आमामामा त्यतिखेर त
गाह्रो।
उहिले बजिया गाडीलाई पनि किमेतिर लैजाऊ भनेर भन्नुपर्ने कि बरु मिङ्जी जाने साटो है।
ठ्याक ठ्याक्कै भइसक्यो।
त्यहाँ आज
अब चक्काजाम गर्नुपर्छ मदन, हडताल, टायर सायर बाल्नुपर्छ यहाँ।
त्यो त खिमे लेखेको छ, लेख्न चाहिँ जाने बेला खिमे जाँदैन।
हो यस किमे चाहिँ लेख्नु चाहिँ लेखेको छ तर जाँदैन मदन,
हेर न खिमे लेखेको छ त पछाडि। अब गर्न पर्दा आम हडतालै गर्नु पर्छ।
टायर सायर बाल्नुपर्छ यहाँ। अब हामीलाई किमे जानलाई चाहिँ यहाँ असुविधा भयो, गाडी चाहिँ जसरी भए पनि लगाउनु पर्छ भनेर।
बनाउने हो।
फेरि यो हालततिर कति हालेको फेरि
पानी चाहिँ सुमन भाइले खोलेर गएछ।
हँ?
ल
केटाले दिनमा आफू चाहियो।
केटाहरू के के नै छुट्यो यस्तो गरेर दौड्यो त यार। त्यहाँ करेलाहरू छ भाइ यार, त्यो करेलाहरू टिप त।
तल फेदमा पाकेको छ नि हेर त।
ओ त्यो उतापट्टिको टिप्दा हुन्छ।
त्यो त फेदको त छोडिदियो, काँक्रा एउटा टिप मदन त्यहाँ।
ए काँक्रा ठुलै भइसक्यो रहेछ।
अनि त्यहाँबाट उता टमाटर छ दुई तिनवटा, उहाँ बोडी छ, हौ त्यहाँ बोडी पनि छ मदन, त्यहीँ बोडी पनि छ मदन यार,
बुढी कता?
त्यहीँ छ त नि बोडी।
ए
हौ त्यो करेला कत्रो अझै बढ्छ कि सुमन, त्यो बढ्दैन
ए
खाउँदा धेरै बढ्यो भने पाक्छ मात्रै, टिपेर जानु हुँदैन।
हो हुनु त।
ए बोडी त सबै
ऊ त्यो
एउटा मात्रै
बिग्रिसक्यो रहेछ।
एउटा मात्रै
तर यता कुचिलाची लागेको छ लाग्दछ।
अब फल्छ होला, किनकि अब यहाँ गर्मी पनि बढ्यो, उ त्यो पनि भयो।
पानी पऱ्यो नि त अब अस्ति।
उता बोडी पनि टिप त,
टमाटर पनि रहेछन् अलिअलि।
खुर्सानी पनि अझ बाहिर नकिने नै हुने भइसक्यो है।
करेला
ए मजाले छिप्पियो यार।
छिप्यो। टमाटर पनि दुई तिनवटा, तिनवटा जति रहेछ मदन यहाँ।
टमाटर पाकेको छ।
अँ मजाले
उयो लिएको सागर लो छ त। ऊ यसलाई टिपाउनु एउटा।
यताको पनि हो यो टिप, यता उ यहाँ छ एउटा,
यो त कोही रहेछ क्या हो।
छ नि दाइ, त्यहाँ छ सबै छिप्पियो। म
उ त्यो एउटा पनि टिप।
भोलि बिहान खाना खुर्सानी छ कि छैन?
खुर्सानी
पिरो छ यो लाँदा हुन्छ, नकिन्दा हुन्छ है खुर्सानी।
अब नकिन्ने पनि हुन्छ अब।
करेलो एउटा माथि पनि लैसकेको छ लसुन
अँ भयो, हुन्छ त्यति भयो ठिक्क। भोलिलाई मिक्स गरेर छ आलु 5वटा जति छ।
दुईवटा करेला भयो, आलु आलु हालेर
ऊ त्यो फर्सीको मुन्टा पनि थियो होला, खानालाई त भएको थियो होला अस्तिको हप्ता।
मुन्टा पनि खाना अब अहिले त राति भइसक्यो त, राम्रो हुन्छ है।
यसलाई जाउँ।
जाउँ जाउँ माथि जाउँ। ल आइपुग्यो, अलिअलि सपिङ गरेर यति तरकारी पनि आइपुगेछ हाम्रो आफ्नै बारीको होइन।
हाम्रो बारीको आफ्नै बारीको
मैले चाहिँ अघि यो म्यारिनेट गरेर गएको थियो, कस्तो भयो यो चाहिँ। ल यो सामानहरू खट्याउ ल मदन, ल हामी यता भित्र ओ माछा बनाऊ होइन सागर भाइ। यो चाहिँ माछाको लागि मसला तयार गर्दै हो। सिम्पली हामी चाहिँ त्यस्तो साह्रो मान्छेले अलग अलगै गर्छ, तर हामी चाहिँ एकै ठाउँमा लास्टमा आखिरमा जसरी पनि पकाएर मिक्सै त गरेर पकाउने हो। टमाटर लगायो, अब प्याज, अदुवा, लसुन अनि तोरी लगाएर मिक्स गरेर लास्टमा भुटिदिने।
तेल निस्किने अरे।
यता हाम्रो एकजना मदन सी फेरि
गर्दैछ
पानी छिर्छ भनेर चाहिँ त्यहाँ
तराई स्टाइल भन्यो, तराई स्टाइल।
तराई स्टाइल बनाएको छ।
हिजो त त्यो सुखेको कलरै कस्तो कस्तो देखिन्छ नि त रातो भएको।
खानालाई तातो तातै गर्छ, यतिकै हो त।
हो हुन्छ, ल त त्यसमा लगाएर राख्नु भयो, निकालेर खानु सजिलो हुन्छ।
अलिक लगाउ हर्दी। थोरै थोरै, यो त थोरै भाइ, जहर छ। यो पोखराको खुर्सानी लास्टै जहर रहेछ। अलिकति अझै थोरै हर्दी लगाऊ।
हजुरहरूलाई खुर्सानी चाहिन्छ भने भन्नु है। म गएर अब मजाले उगाउँछु।
खुर्सानी व्यापार।
हजुरले आँप पठाउनु, म खुर्सानी पठाउँछु। आँप सुन्तला।
सुन्तला।
सुन्तला पठाउनु।
लसुन चाखेर लगाउनु भयो, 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 धेरै होइन। जिराको धुलो। भयो। जिरा। धनियाँ पनि छ कि छैन?
यसमै हो नि।
होइन, होइन, हरियो धनियाँ।
यहाँभित्र? छैन।
ओ।
खुर्सानी।
जहर छ खुर्सानी। ल, माछा। सुरु भएको?
हेर्नु पर्यो, मैले हेरौँ कि?
मैले नै हेरौँला। फेन्टा खाऊ तिमी नि।
मैले खाँदैन।
खाऊ न खाऊ, अघि कोला खाएको मैले त।
दुईजना खानु।
राख्नु।
माछा।
भोलि खान्छु।
कस्तो भयो माछा? ल, लगभग लगभग चाहिँ माछा चाहिँ तयार भयो लाग्यो। लु त, सक्यो कि सकेन?
मिलिहाल्यो नि भाइ।
हुन लाग्यो त, भयो त माछा त। हुन्छ। नुन पनि चाखेन। उयो अर्को लगाउँ। हौ त्यो। खाऊ। ठुल्ठुलो झ्याप्प लिएर खाऊ। कडै भयो होला अझै।
कडै आज। अलि थप्नु भएको हो र?
के को नि थप्नु नि? तिम्रो त्यो लगाएकै पाराले नि मलाई थाहा भइसकेको थियो।
सुई हालिदिएको।
सुई पारा पछाडि झन् लगाउनै भयो भनेर भने। सुरुमै घ्वात्तै ल, फेरि पछाडि अर्कोचोटि पनि तिमीले।
कति एउटै भए खाइन्छ।
ल। ओ सरहरू, म लिउँ त त्यसो भए। सुमन भाइ, आज त एकदम सुक्खा माछाको ग्रेभी मात्रै छ। कस्तो भएछ भाइ? गजब। लु न मदन, के खाने कि नखाने त?
लु, लु, गर्नु त।
फेन्टा हाफ हाफ खाउ न भाइ यार। हाफ हाफ त खाउ न।
कप लिएर आऊ र हाल न।
भयो।
यति यति अब फ्यान्टा देऊ।
आयो।
हात हेर्नु यत्रो दागै भएको यार।
हो?
बस्छ नि, हप्ता बस्छ बस्छु
सिलामा कहाँ बस्नु थिएन होला क्या दाइ?
बस्छु होला।
दाल धेरै भयो भयो।
बराबरी खानुपर्छ कि।
गुलियो क्या बढी।
बढी गुलियो।
सोडा अलिक कम हुन्छ क्या।
लो त मदन सुरु गर्यो यार। अमिलो त भएन होला है त्यति।
अमिलै भएन, अमिलो भएका आएको।
त्यो त अमिलो
छैन।
ल्याइयो नि।
छैन त्यो पनि।
थुप्रो भइसक्यो नि भाइ, त्यो पनि सकेको अस्तिको हप्तै म यो खोजेको।
त्यो ल्याउनु पर्ने रहेछ त नि।
त्यो त सम्झिरहेको थिएँ कि।
भन्दा भन्दै हालिएन क्या।
पुग्यो माछा, अझ खाउनु माछा।
लु भयो, गर्मी हुन्छ क्या बेलुका खरो हुन्छ।
प्योर लोकल माछा सुमन है।
यस्तो मिठो छ ठुलो ठुलो परेको यत्रो यत्रो भइसकेपछि खाइहाल। मिठो खालको छ माछा। त्यतिखेर यो हप्ता अब भोलि जानु त्यो कस्तो पानीले दिएन यसै।
माछा माछा खायो भन्ने बित्तिकै सुजन दाईको याद आउँछ यार। ओहो मिठो भनेर बुढाले खालि।
मिस you Sujan दाई भन्नु न।
सुजन दाईलाई चाहिँ
बिदामा आउँछ होला नि त बुढा, कहिले हुन्छ अरे बिदा?
अब खोइ कति दिन हुन्छ अरूको चाहिँ थाहा भएन, हाम्रो चाहिँ
आउँछ होला नि त गर्मी बिदामा त।
नेक्स्ट विकबाट हाम्रो चाहिँ सुरु है। पुग्यो।
दुईवटा।
माछा खाएन एउटा भन्दा माछा खाएन तिमीले?
दुइटा खाएँ, एउटा फ्राई खाएँ।
ल बिस्तारै सुमन भाइहरू दुईजना। अब हामी चाहिँ उठ्नु पर्यो। आया। त्यसो भोलिको हाम्रो के हुन्छ त कार्यक्रम सुमन भाइ?
त्यो कार्यक्रम अब
पानी आएन भने
पानी चाहिँ 100% देखाइरहेको छ।
देखाएको छ, पानी भएन भने
मतलब पानी आएन भने चाहिँ तिमी किमे गयो भने म चाहिँ नत्र यसो साइक्लिङ निस्किन्छु। ल केटाहरू चाहिँ खाँदै थिए अनि गीतहरू बजाएर खाँदा गर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ भिडियो चाहिँ गरिनँ, किनकि फेरि त्यही हो कपिराइट आउँछ। त्यसले गर्दाखेरि म पनि आजकल चाहिँ गीतहरू बजेको छ भने चाहिँ त्यस्तो गरेर चाहिँ भिडियो चाहिँ हतपत बनाउनु मन लाग्दैन। सागर भाइ चाहिँ अघि नै झरेको सागर भाइ पनि। ल आज चाहिँ ड्युटी चाहिँ छिटै नै अफ भएर चाहिँ गएर चाहिँ जस बाहिरतिर गएर मार्टहरूमा सामानहरू ल्याएँ भोलि पर्सिलाई खानुको लागि भनेर, अनि आएर खानासाना बनाएर खायो। ठिकै, त्यति खासै मिठो त होइन, चिकन खाएकोले गर्दाखेरि अलिक नमिठो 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 लाग्यो भन्दा है अगाइसकेको थियो, त्यसले गर्दाखेरि चाहिँ अलिक मन चाहिँ अगाएकोले गर्दा त्यस्तो भएको, नत्र मिठै थियो। ल यति भन्दै आजको भ्लग चाहिँ यहीँ चाहिँ इन्ड गर्न चाहन्छु। सो भ्लग चाहिँ कस्तो लागिरहेको छ, मन परेमा राम्रो लागेमा चाहिँ लाइक र सब्सक्राइब गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। Bye bye, see you, Jay Nepal.